Hey guys, welcome or welcome back to the channel. This is Asmita Yogi and I usually upload vlogs अनि एउटा दुइटा मुकबाङ भएको छ and now directly I'm jumping into this genre that's completely new for me. यहाँ बसेर चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराको बारेमा भन्नु is kind of new thing for me, but let's do this होइन, ट्राई गरौँ and you never know. So by the title and the thumbnail तपाईँहरूलाई थाहा भइसक्यो कि म कुन टपिकमा बोल्न जाँदैछु आज भनेर, and yes, absolutely, I'm going to talk about love. So basically, I'm going to break down this video into 6 topic. So first thing म चाहिँ के भन्नेवाला छु भने I'll tell you guys what I actually think about love and I'll mention the misconception and talk about the real moments and what I've learned and basically the outro. So let's do this. Okay, let's start with the famous saying that love is blind. But is it also honest? Blind नै भए पनि does it see the truth? अब मान्छेहरूले ट्रस्टलाई भन्दा पनि एट्याचमेन्टमा जति बिलिभ गर्छ नि, that's where love gets. And I have read one book, The Philosophy of Infinite Learning, जुनमा चाहिँ लभको टपिकमा चाहिँ त्यो एक्सप्लेन गरिरहेको छ चाहिँ हाम्रो सेक्सपियरले लेख्नु भएको हो नि त रोमियो एन्ड जुलियट भनेर। सो उहाँले चाहिँ हामीलाई चाहिँ अवेर गराउनको लागि चाहिँ त्यो लेख्नु भएको थियो अरे, but we are taking it as an example. हाम्रो माया भनेको चाहिँ रोमियो र जुलियट जस्तो हुनुपर्छ। एन्ड I know कुनै न कुनै लाइफको कुनै न कुनै पोइन्टमा चाहिँ हामीले यो भनेको थियौँ होला, हाम्रो माया रोमियो जुलियट जस्तै। सो बट लेकिन परन्तु हामीलाई चाहिँ त्यो अवेर गराउनु खोजेको र त्यस्तो चाहिँ गर्ने होइन भनेर। सो हामी चाहिँ अब यदि मायामा छौँ भने होइन, हामी चाहिँ के हुनु भन्दाखेरि चाहिँ हामी वरिपरिको मान्छेहरू चाहिँ खुसी हुनु पऱ्यो होइन। खुसी नै मात्रै हुन्छ मात्र भन्न खोजेको होइन, बट हाम्रो वरिपरिको मान्छेहरू चाहिँ खुसी हुनु पऱ्यो भन्ने कुरा हो नि त। बट रोमियो एन्ड जुलियटको कहानीमा चाहिँ के भएको थियो, दुईजनाले चाहिँ आफ्नो ज्यान दिनुभयो एन्ड उहाँहरूको चाहिँ जुन नजिकको मान्छेहरू they were left in misery. उहाँहरू सबैजना चाहिँ अभियसली उनीहरू चाहिँ दुःख भयो, दुःखित भएर बस्नु पऱ्यो नि त होइन। So moving on to the next, what I have learn through the facts and quotes. Okay, so यो बुकमा चाहिँ त्यही फेरि The Philosophy of Infinite Learning बुकमा चाहिँ फेरि पनि अर्को के टपिक छ भन्दाखेरि, let me C, मैले यता लेखेको छु। ओके, हेर्दै हेर्दै भन्न हेर्नु, यसले त भन्न पाउनुहुन्छ तपाईँहरू, किनकि म त्यो गरिरहेको छु अलिअलि, म बिर्सिन्छु किनकि म यसरी यसरी यो यो भन्छु भनेर मैले कहिले पनि डिसाइड गरेको हुँदैन, मेरो सबै ऱ्यान्डम हुन्थ्यो। तर so talking about the Plato saying, did I pronounce his name properly? Okay, correct me if I'm wrong. Okay, so उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ male and female were not separate being but a single entity. However, God cuts the entity into half before birth, one as male and another as female. Throughout their entire lives, the male and female long for their lost half. When they finally meet, love is born. Okay, this is the first fact that I knew. Okay, मैले चाहिँ सोच्थेँ, मैले यो कुरा चाहिँ सोच्थेँ भन्दाखेरि पहिला कसरी चाहिँ मान्छेहरू भयो होला, हामीले सोसलमा पनि पढ्न त पढेको थिएँ होइन, फर्स्ट ह्युमन यस्तो यस्तो यो भनेर म but I didn't believe in all this. But प्लाटोको कुरामा चाहिँ अलिअलि हो कि क्या हो जस्तो लाग्यो मलाई, because गडले चाहिँ हामीलाई चाहिँ दुइटै एउटै इन्टिटी, सिङ्गल इन्टिटी थियो अरे, अनि पछि चाहिँ काटेर मेल र फिमेल बनाइदिनु भयो अरे, अनि धरतीमा झारिदिनु भयो अरे। एन्ड then after पछि चाहिँ त्यही हाम्रो बेटर हाफ चाहिँ कहाँ छ, मेरो सोलमेट कता छ भनेर हामी चाहिँ खोज्छौँ रे। And if both of them meet, love is born. Wow, कस्तो कस्तो खतरा चिज हो नि त होला, दुईजना भेट्छ अनि लभ जन्मिन्छ। Wow, isn't it fascinating thing? I think so. Okay, अरू next topic, what was I about to talk? So what really is love? माया भनेको चाहिँ खासमा चाहिँ के हो त? यो क्वेसन चाहिँ सबैलाई नै क्या यो माइन्डमा चाहिँ आइरहेकै हुन्छ कि के हो त यो भन्ने कुरा होइन। पहिला पहिला चाहिँ for me it was all about the butterflies, attraction and everything, which is really nonsense. But yeah, at the moment it's more about loyalty and respect. The first and foremost thing, respect, and then after loyalty, and love is really a secondary thing. मलाई चाहिँ पहिला चाहिँ लाग्थ्यो माया हुनुपर्छ पहिला, आउनु सबै हुन्छ जस्तो लाग्थ्यो, but at the current moment it's respect, loyalty and then after love. किनकि हाम्रो मम्मी बाबाहरूकै इक्जाम्पल लिन सक्छौँ नि, कतिजनाको मम्मी बाबाहरू चाहिँ मात्रै होला होइन एक्सेप्सन चाहिँ हाम्रो लभ म्यारेज भएको, नत्र धेरै जसो मान्छे फ्यामिलीमा चाहिँ के भएको छ भन्दाखेरि एरेन्ज म्यारेज भएको हुन्छ, अनि दुईजनाले चाहिँ एकअर्कालाई चाहिँ त्यो अगाडिकै चिनेको नै हुँदैन, केही थाहा पनि हुँदैन, ल गएर भेट्यो, अब ल ठिक छ तपाईँको मेरो छोरी तपाईँलाई लाउनुहोस् भनेर दियो, अनि ओके दिनुहोस् भनेर लियो, अनि त्यस छैन, अनि पछि गएर अहिले हेर्दाखेरि चाहिँ बोन्ड ठिकै छ नि त होइन, राम्रै छ नि त होइन। बट हाम्रो अब लभ म्यारिजवाला केसमा चाहिँ अब के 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 देखेका छौँ होइन, त्यो चाहिँ अब कुनै कुनै लभ म्यारेज चाहिँ चल्छ, सक्सिड हुन्छ, हुँदै हुँदैन होइन, लभ म्यारेज चाहिँ गर्नै हुँदैन, यो चाहिँ चल्दैन भन्न खोजेँ होइन। बट हामीले देखेको के छ त होइन, सो रेस्पेक्ट भएर चाहिँ मात्रै चाहिँ टिक्ने हो क्या। लभ ल होला, लभले गर्दाखेरि चाहिँ एउटा रिलेसनसिप स्टार्ट होला, बिल्डअप होला, but respect and loyalty is the thing जसले चाहिँ त्यसलाई चाहिँ लास्ट गराउन सक्छ अरे क्या। And this is the thing which I have realize after so long होइन। मलाई चाहिँ अगाडिसम्म चाहिँ यहाँ के उठाएको थियो त्यही भएर सरी, अगाडिसम्म चाहिँ होइन कहाँ अरू भनेको कुरा आउँदै गर्छ जाँदै गर्छ, तर माया हुनुपर्छ, एन्ड that's really Pushparaj झुकेका नै होइन, तर that's really wrong cross. Okay, मेरो पर्सपेक्टिभ है, सबैजनाले होइन मान्दिनँ म त भन्न पनि पाइन्छ, अभियसली डेमोक्रेटिक कन्ट्री, अरू कुरा गर्न नपाए नि पाइन्छ पाइँदैन त भन्न पाइन्छ होला नि होइन Nepal. Okay, moving on. And next thing is मैले अर्को के स्मिथ भन्ने हो कि किन एउटा भिडियोमा हेरेको थिएँ क्या, भिडियोमा लभको चाहिँ स्पेलिङ चाहिँ LOVE होइन, it's LUV रे क्या। किन भन्दाखेरि चाहिँ लभको स्पेलिङ चाहिँ किन LUV pronounce अथवा स्पेल गरेको भन्दाखेरि चाहिँ L means listening. हाम्रो यो लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो अरे क्या। लिसनिङ मात्रै होइन क्या, ल ल सुनिरहेको छ अरे, अनि त्यसपछि उसले चाहिँ के भन्यो भने मेरो नाम चाहिँ अस्मिता हो भन्यो भने चाहिँ अँ सुनिरहेको छु भने, मेरो नाम के हो अरे भन्दाखेरि थाहा भएन, त्यस्तो वाला लिसनिङ होइन कि मेरो नाम चाहिँ अस्मिता थियो अनि त्यसपछि मैले चाहिँ युट्युब भिडियो बनाउँछु भन्यो भने चाहिँ अँ तिमीले यो गर्थ्यौ है भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुनु पऱ्यो क्या। प्रपरली लिसनिङ हुनु पऱ्यो क्या। अब लिसनिङ छ यहाँबाट यस्तो उडिरहेछ, पढाइ बेला यस्तो हुनु भएन नि त होइन। Okay, so and next thing is understanding. त्यो सुनेको कुराहरू चाहिँ बुझ्नु नि पर्छ क्या। अब उसले केही कुरा भनिरहेछ भने चाहिँ किन भनिरहेछ त, कुन वेमा उसले भन्न खोजिरहेको छ, उसले चाहिँ मलाई के बुझोस् भनेर खोजिरहेको छ भन्ने कुरा चाहिँ भनेको छ क्या। And that's pretty cool, cool भन्दा पनि रियली नाइस म्यान होइन। सुनोस्, यो मान्छेले मलाई सुनोस् अनि सुनेपछि अन्डरस्ट्यान्ड गरोस्, मैले के भन्न खोजिरहेको छु बुझोस् होइन। अब हामीले कतिवटा यस्तो रिलहरूमा भिडियोहरूमा देखिरहन्छ कि सुनिरहेछ यहाँबाट अ अ भन्न हुन्छ नि त। युजली केटा मान्छेहरू केटी मान्छेहरू चाहिँ कम्पेरिटिभली मलाई त्यस्तो लाग्छ है, केटी मान्छेहरूले चाहिँ सुनेपछि चाहिँ राम्ररी सुन्छ। कहिलेकाहीँ यस्तो हुनु पाइयो नि त होइन, कहिलेकाहीँ त एक्सप्रेसन हुनु पायो नि त, कहिलेकाहीँ त ल नसुन्दैन नि पाइयो होइन। तर मोस्ट प्रोभाब्ली केटीहरू सुनिरहेकै हुन्छ होइन। And next thing is V, LUV भने L for listening, U for understanding and V for validation. Validate गर्नु पऱ्यो, त्यो मान्छे यहाँ छ, तिमी मेरो लागि एकदम इम्पोर्टेन्ट छौ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त होइन। Yes, isn't it? Okay, and next thing I wanted to mention, what did I wanted to mention? And अनि कति मान्छेले सोचिरहेको हुन्छ क्या, love means controlling the other person, अथवा मैले चाहिँ उसलाई राम्रो बाटो देखाइरहेको छु। उसलाई राम्रो बाटो देखाएर चाहिँ के गर्नुपर्छ के गर्नु पर्दैन। Don't you think he or she knows the way होइन? छोटो कपडा नलगाऊ तिमी, मान्छेहरूको कस्तो नजर हुन्छ थाहा छैन तिमीलाई, राति राति घुम्नु हुँदैन केटी मान्छे भएर होइन। अब यहाँ फेरि अब झगडा गर्ने वातावरण आइसक्यो, तर होइन त्यस्तो भन्न खोजेन, त्यो कपडाको मात्रै कुरा होइन त्यो होइन होइन। तर it's about letting that person freely bloom क्या, मजाले फक्रिन दिनुपर्छ त्यो फुललाई चाहिँ होइन। अब त्यो अब गार्डनरले चाहिँ क्या, सपोज गार्डनरले चाहिँ होइन यसलाई चाहिँ फुल्नै पर्छ बेलामै फुल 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 भन्यो भने चाहिँ फुल्ने हो त होइन नि होइन। उसलाई चाहिँ प्रपर केयर गर्नु पऱ्यो होइन, गाइड गर्ने बेलामा गाइड गर्नु पऱ्यो, गाइड गर्ने पनि तरिका हुन्छ एउटा होइन, कसरी चाहिँ गाइड गर्ने हो होइन। अब त्यो फुल रोप्ने मान्छेले चाहिँ पानी मात्रै हालिराख्छु म, पानी मात्रै त हाल्ने हो नि भनेर पानी मात्रै बेसी हाल्यो भने त त्यो फुल will ultimately yes DIE die. So त्यो फुललाई चाहिँ कतिखेर पानी हाल्ने, कतिखेर चाहिँ गोल्ड मेडल गर्ने, अनि कतिखेर चाहिँ वरिपरिको झार निकाल्नुपर्छ भन्ने चाहिँ we should know that. म यत्रो भाषण दिएर चाहिँ म लभ गुरु हो भनेर चाहिँ म कसैलाई पनि भन्न चाहदिनँ, किनकि मलाई चाहिँ यो टपिकमा बोल्न मन लाग्यो, त्यही भएर म बोलेको हो। Again I don't want to show you the book, तपाईँहरू आफै सर्च गर्नुहोस् the philosophy of infinite learning. So हो त्यो बुकमा चाहिँ मैले फेरि अर्को त्यही लभकै टपिकमा यो लभको टप च्याप्टर पढेदेखि नै मलाई त्यो यसमा भिडियो बनाउनु मन लाग्यो क्या, खासै एकदम ओ my God भएको मलाई होइन, त्यही भएर। Okay, and next thing is on relationships. रिलेसनसिपको बारेमा कुरा गरेको छ उसले चाहिँ होइन। एन्ड उसले चाहिँ अनि यो राइटरले चाहिँ के आइडेन्टिफाई गरेको, अथरले अथवा राइटरले चाहिँ के भनेको छ भने love is a beautiful thing, love is the purest feeling, जुन चाहिँ अब फिलिङहरूको बिगिनिङ नै लभ हो भनेर जस्तो कुरा गरेको छ होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने चारवटा टपिक दिएको छ क्या रिलेसनसिपमा पनि। फर्स्ट थिङ चाहिँ उहाँले सोध्नु भएको छ, are you really in love भनेर। And next thing is love in the era of social media, and third thing is loyalty, and fourth thing is love and career. So रिलेसनसिपमा बसिरहेको मान्छेहरू चाहिँ अहिले अब मेरो मभन्दा जेठो दाइ दिदीहरू अनि मेरो भाइ बहिनीहरू होइन, म जस्तै कि साथीहरू दोस्तीहरू यो पाराहरू होइन। सो रिलेसनसिपमा हुनुभन्दा अगाडि चाहिँ आफूलाई क्वेसन गर्नुपर्छ अरे क्या, are you really in love, के तपाईँ साँच्चै नै मायामा हुनुहुन्छ त? सो उहाँले चाहिँ एउटा इक्जाम्पल दिनुभएको छ होइन, कुनै पनि एउटा केटा मान्छेले चाहिँ एउटा राम्री केटी मान्छे होइन, कर्भी होइन, प्रपर ल यो हुनुपर्छ केटी मान्छे भने जस्तो जसको हुन्छ नि, हो त्यो मान्छे देखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि वा कस्तो राम्री हो, घर जाँदाखेरि पनि अब त्यही केटीको मात्रै सम्झना, वा यति राम्रो यार, मलाई त माया बस्यो, तिमीलाई माया बस्यो सम्झना भन्छ नि त्यो नाइना भन्नु फर्ममा, हो त्यस्तै, अब त्यस्तै तिमीलाई माया बस्यो जस्तो छ भनेर सोध्छ अरे उसले आफैलाई घरमा गएर होइन। एन्ड यी त हे लभ एट फर्स्ट साइट भन्ने कुराहरू सोचे हुन्छ। And I believe love at first sight doesn't exist, किनभने love at first sight doesn't convert into the love of my life. And एउटा दुइटा एक्सेप्सनहरू पनि हुनसक्छ कि लभ एट फर्स्ट साइट गएर चाहिँ हाम्रो माया कहिले खै किन तोड्न नमिल्ने त्यस्तो खालको नि बन्न सक्छ होइन। तर त्यसको लागि चाहिँ त्यो उनीहरू चाहिँ लकी मान्छे हो क्या, उनीहरूको चाहिँ लभ एट फर्स्ट साइटबाट चाहिँ त्यो love forever love of my life जस्तो हुनलाई पनि उहाँले चाहिँ एकदम धेरै मेहनत गर्नु परेको छ होइन। त्यसको लागि चाहिँ अब उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँ मायामा हुनलाई चाहिँ तपाईँसँग चाहिँ इनफ डेटा हुनुपर्छ। डेटा मिन्स कि अब त्यो मान्छे चाहिँ कस्तो हो, त्यो मान्छेको चाहिँ पास्ट कस्तो थियो, त्यो मान्छेले चाहिँ फ्युचरमा के सोचेको छ होइन। अनि त्यसपछि त्यो मान्छेको लागि चाहिँ खुसी मोमेन्टमा उसले के गर्छ, दुःख मोमेन्टमा के गर्छ होइन, उनलाई चाहिँ एकदम वर्स्ट सिनेरियोमा पनि देखेको हुनु पऱ्यो कि। अनि त्यसपछि मात्रै चाहिँ ल we should proceed होइन। नराम्रो सिचुएसनमा अब एकदम उहाँ लोएस्ट सिचुएसनमा पनि तपाईँहरूले देखेर पनि ठिकै छ, I wanna love this person अनि होइन, उसको राम्रो राम्रो क्वालिटीहरू चाहिँ मेरो प्रायोरिटी लिस्टमा भएकोहरू चाहिँ उसँग क्वालिटी छ। अनि त्यसपछि उसको लोएस्ट फेजमा पनि मैले देखेको छु, ऊ चाहिँ एकदम लोएस्ट सिचुएसनमा हुँदाखेरि कस्तो बिहेभ गर्छ, ह्याप्पिएस्ट सिचुएसनमा हुँदा कस्तो बिहेभ गर्छ होइन, त्यो सबै कुरा मैले देखिसकेको छु। त्यही भएर I wanna be with you त्यस्तो हुनुपर्छ अरे। And next thing is love in the era of social media. Love in the era of social media हामीले चाहिँ अब फेसबुक, इन्स्टाग्राम, ओमी टिभी या ओमी टिभी हो, त्यहाँबाट चाहिँ एकदम धेरै लभ परेको सिनारीहरू छ। एन्ड सिनारीयोबाट चाहिँ त्यहाँबाट 0.00001% मात्र सक्सेस गरेको छ। उहाँहरूको चाहिँ एकदम ह्याप्पी लाइफ होइन, उहाँहरू चाहिँ यहीँनिर भेट्न बन्नु भएको थियो जस्तो भएको छ। तर सबैको सिनेरियो त्यस्तो हुँदैन, सबै त्यो उहाँहरू जस्तो लकी हुँदैन होइन। सो अब जति नै मेसेज गरे पनि, जति नै भिडियो कलमा गरे पनि, जति नै टेक्स्टमा अब सबै चिने जस्तो भए पनि we should meet the person होइन, इन पर्सन। उहाँले चाहिँ इन पर्सनमा चाहिँ कसरी बिहेभ गर्नुहुन्छ जस्तै होइन। अनि नेक्स्ट थिङ is loyalty होइन। लोयल्टी भने चाहिँ अब यस्तो लोयल्टीको कुरामा चाहिँ उहाँले चाहिँ के गरेछ भने चिटिङवाला कुरा गरेछ होइन। So cheating is cheating, no means no, cheating is cheating भन्ने कुरा मेन्सन त्यस्तो टाइपको छ होइन। चिटिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब एक्सट्रिम लेभलको चिटिङ भन्ने छ नि, त्यो ह्यासट्याग भनेर मेन्सन गरौँ उहाँलाई, ह्यासट्याग मात्रै चाहिँ चिटिङ होइन कि स्लाइटेस्ट फर्म कुनै पनि कुराले चाहिँ होइन तपाईँको पार्टनरलाई चाहिँ अलिक नराम्रो लाग्छ। जस्तै if you are flirting with someone else in the text, तपाईँहरूलाई के लाग्छ भने होइन फ्लर्ट गरेको थियो भने त्यस्तो फरक पर्दैन होइन, उसलाई पनि थाहा छ मेरो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड छ भनेर, but we are just flirting भन्छ नि होइन। So that's not okay my friend, because if your partner read that text by any chance होइन, तपाईँले पासवर्ड दिनुपर्छ त यो मात्रै हेर्छ त्यस्तो होइन, बाई एनी चान्स उहाँ तपाईँको पार्टनरलाई चाहिँ यो थाहा भयो अनि उहाँलाई चाहिँ अलिकति नराम्रो लाग्यो अथवा उहाँलाई अप्ठ्यारो फिल भयो भने चाहिँ that's not okay नि त होइन। उहाँलाई किन नराम्रो फिल गराउने होइन, अरूसँग टेक्स्ट गरेर लगेर उसँग यसरी बोलिरहेको छ भनेर नराम्रो फिल गराउनुभन्दा better not text the random people in your social media or anything else like that. That's my perspective, okay? What do you think? And next thing is love and career. Can we take both love and career simultaneously? This is a huge, huge question. And yes, we can do this. हामीले चाहिँ अब लभ भयो भने करियर चुज गर्न पाइने, करियर भयो भने लभ चुज गर्न पाइने भन्ने चाहिँ हुँदैन रे। Because मलाई चाहिँ त्यस्तो लाग्थ्यो, के लाग्थ्यो भने ओके, because मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ हामीले चाहिँ कि लभ चुज गर्नुपर्छ, कति बजे हेरेँ है मैले, ओ my God 1:30 भइसक्यो। हामीलाई चाहिँ के लाग्छ भने चाहिँ कि लभ चुज गर्नुपर्छ कि करियर चुज गर्नुपर्छ भन्ने लाग्छ होइन, मलाई लाग्थ्यो। But we can take it simultaneously. हामीले चाहिँ अब हाम्रो लभलाई चाहिँ कति टाइम दिने, हाम्रो करियरलाई चाहिँ कति टाइम दिने त्यो थाहा हुनुपर्छ हामीलाई होइन। लभ भनेको चाहिँ हाम्रो त्यो के भन्छ एउटा पार्ट हुनु पऱ्यो क्या हाम्रो युनिभर्सको, होइन, हाम्रो आफ्नै युनिभर्सको चाहिँ उहाँ त्यो मान्छे चाहिँ एउटा पात्र हुनु पऱ्यो, न कि त्यो पात्रमा मात्रै चाहिँ हामी रिभल्भ भएर बस्नु भएन जस्तो कुरा होइन। हामी चाहिँ अब रिलेसनसिपमा छु भन्दैमा उहाँलाई मात्रै फोकस दिने, उहाँ के गरिरहनु भएको छ, अब उहाँ र म मेरो सम्बन्ध स्ट्रङ बनाउनु मात्रै छ, त्यो मात्रै होइन नि त। You should be a better individual, होइन। दुईजना चाहिँ साइमल्टेनियसली ग्रो हुनु पऱ्यो। दुईजना छौँ, respect each other, be loyal to each other, अनि त्यसपछि you can simultaneously grow, होइन। के ड्रिम छ तपाईँहरूको, के गोल छ, मलाई यो बन्नु छ, यो यहाँ पुग्नु छ मलाई, हो त्यो गोलमा चाहिँ सँगै जानुहोस्, होइन। यो partner should be understanding enough and त्यो भयो भने चाहिँ you can. And I want to suggest myself and many other like me to not fall for the toxic red flag kind of people, because you usually do that. I don't fall in love. No, I don't know. It is getting so. I don't know. My parents are going to watch this, so I should not tell this. Okay, I'm not frank enough to tell everything to my parents. Okay, so yes, I'm kind of shy and afraid at the same moment because यस्तो खानेवाला छु मैले। Okay, and यति म अरू केही पनि भन्न चाहदिनँ। Yes, that's it. Next topic is talking about my real moment. कुन बेलामा चाहिँ मलाई चाहिँ एकदमै धेरै माया फिल भएको थियो अरे। सो यसरी एक्जाजरेट त गर्नु पर्दैन थियो होला, but really sorry for that. And yes, so त्यो मोमेन्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कति बेला चाहिँ मलाई एकदम धेरै माया फिल भएको थियो भन्दाखेरि चाहिँ, yeah, there are few moments in my life जुन चाहिँ अलिकति पीडादायी हुनसक्छ मेरो लागि त अभियसली हो, but for you I don't know. So first thing is, yeah, मलाई चाहिँ एकदम धेरै माया फिल भएको भने चाहिँ my dad, through my mom and through my brother. So I don't know, my dad is a regular viewer of my vlog, so yeah, I don't know what should I do. Should I explain this or not? But let me do this. If I have already written it in my copy, कि म भन्नेवाला छु भनेर, so why not, let's do this. Okay, basically अब नर्मल मान्छेको कुरा गर्नुपर्दाखेरि चाहिँ after +2 I have plan, म चाहिँ बाहिर गएर चाहिँ ब्याचलर्स कम्प्लिट गर्छु, जति हसल गर्नु छु बाहिर गएर गर्छु, and I will obviously return back to my nation and provide my nation, यस्तो सोच ममा थियो। किनकि त्यतिखेर त्यस्तै सोच आएको थियो है। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ जुन टेन पछि थियो नि, टेन पछि चाहिँ म विदेश जान्न, विदेश is not my cup of tea, म बाहिर जानेवाला नै छैन वाला मोडमा थिएँ म, होइन। तर आफ्टर +2 मलाई त्यो सोच आएको थियो। सो त्यतिखेर त्यो हुँदै गर्दाखेरि चाहिँ मैले चाहिँ I have tried for one of the country in this whole globe and one of the well known country for power and everything, होइन। सो कहाँ कहाँबाट ठोकिएर म त्यो कन्ट्रीमा ट्राई गर्न पुगेँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ I got refuse twice, and जतिखेर फर्स्ट रिफ्युजलमा चाहिँ I was like, oh my god, म सकियो, मेरो लाइफ यहीँबाट सकियो अब हेर भन्ने जस्तो भएको थियो क्या मलाई चाहिँ। उफ। सो या त्यो मोमेन्टमा चाहिँ मलाई चाहिँ एकदम एकदम एकदमै त्यो lowest phase, one of the lowest phase of my life भनेर काउन्ट गर्छु होला म चाहिँ त्यसलाई, होइन। अनि त्यतिखेर चाहिँ I was like, मैले सकिनँ, I couldn't do this for my family, for my own self, मैले आफूले आफूलाई चाहिँ प्रुभ गर्न सकिनँ जस्तो भएको थियो मलाई, होइन। कति कुराहरू चाहिँ पुगेको थिएन होला, I know, तर त्यतिखेर मैले आफूले आफूलाई चित्त बुझाएर okay Asmita, it's okay, everything is okay भन्न सकिनँ त्यतिखेर। But yeah, my dad was there, उहाँले चाहिँ एकदम सपोर्ट गरेर गर्नुभएको थियो। अब सबै कुरा चाहिँ each and every detail I'll tell you कुनै अरू दिन, तर yes, that was the moment. So यति मात्र भन्नु मैले line. And next thing is my mom, through my mom. And yes, I've seen her pain, her dedication towards us, her children, me and my brother. And त्यसपछि उहाँले चाहिँ एकदम एकदम एकदमै डेडिकेसन दिएर, या my dad to, होइन, उहाँले एकदम मेहनत गरेर सबैको मम्मी बाबाहरूले त्यस्तो गर्नुहुन्छ होला, but yes, I want to include it, I don't know. So yes, so मम्मीको बारेमा चाहिँ मलाई धेरै भन्नु मन छैन, तर yes, all I can say is that she have really worked hard. हाम्रो मम्मी चाहिँ मलाई याद छ, होइन, के भन्छ, बिहान नै जानुहुन्थ्यो काममा, होइन। अनि बिहानै गएदेखि चाहिँ अब सिधै बेलुका क्या, सुत्ने बेलामा अराउन्ड 11तिर आउनुहुन्थ्यो क्या हाम्रो मम्मी चाहिँ, होइन, म स्कुल पढ्दाखेरि अनि +2सम्म हुँदाखेरि। And she used to work like that. अनि अहिले पनि त्यसरी नै काम गर्नुहुन्छ, but she is not in Nepal right now, she is in Dubai. उहाँ चाहिँ दुबईमा अहिले गर्दै हुनुहुन्छ फर our betterment, हाम्रो मेरो छोराछोरीले चाहिँ राम्रो गरून् भोलि पर्सि जस्तो कुरा भएर चाहिँ उहाँ जानुभएको थियो होइन। And yes, she is giving her 100%. आफू चाहिँ दुःखमा भए पनि होइन, मेरो छोराछोरीहरू चाहिँ यस्तो दुःखमा हुन नपरोस्, मेरो छोराछोरीहरूले चाहिँ केही केही गरोस् भन्ने हुन्छ होइन। सो त्यो सोचिरहनु भएको छ। And let's move to the next person, that's my brother. So I look up to this person होइन। He is my everything, he is my idol भनौँ कि के भनौँ होइन। आइडल भने उहाँ जस्तै बन्न मन छ भन्दा होइन, उहाँ जे बन्नु भएको छ जस्तै he is a chef right now, so उहाँ जस्तै सेफ बन्न मन छ मलाई भन्ने होइन, मलाई त्यो होइन। बट उहाँको जुन थटहरूलाई चाहिँ प्रोसेस गर्ने तरिका छ नि, उहाँले चाहिँ जुन तरिकाले सोच्नुहुन्छ नि मान्छेहरूको बारेमा, सिचुएसनलाई ह्यान्डल गर्नुहुन्छ, त्यो चाहिँ I look up to that thing है। एकदमै that's really impressing, the humor he have. के भन्नु र, म त के यस्तो गर्छु र, मेरो त दाइ त इपिक हो। I have learn from my brother a lot of things, तर yes, let me implement it later on. Okay, so next thing is let's talk this feeling in English, because I don't know why am I telling this, but yes, once I was looking for someone else, or simply I was texting someone, and one day he saw someone texting me and with two red heart emoji, and I thought he didn't notice it, and I was okay with it that he didn't notice it, and it's super, super, super lucky moment for me that he didn't notice it, because he was using my phone and I thought he didn't notice it, but he noticed it, and he told me later on that I've noticed it, but I was waiting for a moment when I could tell you this, that everyone has a private life and you also need to have some privacy. So I didn't tell you anything at that moment, but I knew everything. I care about you. And yeah, I sometimes used to feel that he didn't care about me and all of the things that a sibling thinks. But we means I was really wrong about everything, that he cared about me a lot. He wanted to see me succeed and everything a sibling desire for his or her younger brother and sisters. And yes, so lovey-dovey moment. It's really cute that I got so many people in my life who care about me, who is my well-wisher, अनि म सक्सिड गरेको चाहिँ देख्न चाहनुहुन्छ। And I'm really, really, really lucky for that. And I'm going to make them proud one day. I don't know, it may be sooner or later, but yeah, we will do this. And let's move on to outro question. मसँग एउटा क्वेसन छ तपाईँहरूको लागि। तपाईँहरूलाई चाहिँ के लाग्छ त, माया भनेको के हो? You can mention it, or तपाईँहरूलाई चाहिँ मेरो यो पोइन्ट चाहिँ मन पर्यो अथवा यो पोइन्ट मन परेन, तपाईँहरू चाहिँ कमेन्टमा चाहिँ यस्तो पिन गर्न सक्नुहुन्छ। तपाईँले यो मिनटमा बोलेको यति बजेर यति 12:48 को चाहिँ मलाई यो कन्सेप्ट चाहिँ यस्तो लाग्यो अथवा मन परेन जस्तो भन्न सक्नुहुन्छ तपाईँहरूले। And comment down each and everything. तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो कि परेन होइन, मैले चाहिँ अझै यस्तो भिडियोहरू बनाउनु पर्छ कि पर्दैन, what do you guys think होइन। अनि please comment down below, I will read that. I will be more than happy to see your comments and reply to your comments. And thank you for watching this video till the end. I am really thankful that you are loving me and I guess subscribing to my channel, right? Okay, so keep shining, keep loving, and keep watching Asmita Yogi. Peace out, brother and sister, and all my cutie ladies.